दाइ, हजुरको शुभ नाम के अरे?
बुद्धिराम गिरी।
घर चाहिँ कता नि, कता भन्नुभयो अरे घर चाहिँ?
चरीकोट।
चरीकोट। हजुर यहाँ काठमाडौँ के कोसँग आउनुभयो अरे?
बुबा र दाइ छ। दाइ मुटुमा दुलो भएर मरेको, बुवा टिबी रोग लागेको।
अनि चरीकोटमा चाहिँ को को हुनुहुन्छ नि अहिले?
चरीकोटमा कोही छैन, साथीहरू छ छुट्टिनु मलाई।
त्यहाँ फेरि अर्को झनै रमाइलो साथीहरू छ नि त फेरि।
नचिने काम।
चिनिहालिन्छ नि बाबा, तपाईँ जन्मिनुभन्दा अगाडि यहाँको साथी चिनिरह हो र?
म सुनिल पाटिल, म यहाँ खेलकुदमा नेपालको राष्ट्रिय टिमको एज अ कोच भनेर काम गर्छु अनि हल्का समटाइम म मोडलिङ गर्छु। अनि यो भाइ यहाँ लगभग 6-7 महिनाबाट यही हिँड्ने फिर्ने डुल्ने काम, मतलब उसको यही जङ्सन जस्तै हो। बट हिजो उसलाई एउटा कुकुरले टोकेको छ अनि त्यो कारणले हल्का बिरामी जस्तो भी भएको। आज पानी पऱ्यो, फेरि पानी परेको कारणले उसलाई एकदमै जाडो भएको थियो। अनि एउटा स्वयंसेवी संस्थाको मान्छेहरू भी यहाँ आएको थियो, फेरि म भी उनीहरूसँग थियो। अनि जाडो भएको कारणले फेरि मैले उसलाई फेरि मेरो आफ्नो ज्याकेट दियो। फेरि अनि तपाईँहरूलाई फेरि हामी सबैले कल गरेको यहाँ बोलाएको छ। तपाईँहरूलाई एकदम धन्यवाद कि तपाईँहरू एउटा स्वयंसेवी संस्था तपाईँको यस्तो भाइहरूको लागि काम गर्नुहुन्छ। अनि मलाई थाहा छ कि अहिले भोलिबाट उसको एकदमै तपाईँहरूको यहाँ निगरानीमा एकदम देखरेख राम्रो हुन्छ।
पठाएको गाडी काठमाडौँमा जानलाई मुडी नै मारो त्यो गाडी सिया खानालाई। त्यो ड्राइभर डाकेर अर्को ड्राइभर डाकेर लगेर गयो मिनी बस चौकीको ठाउँ ठाउँमा रोक्दै रोक्दै गइहाल्यो, बिजुलीको खम्बामा ठक्कर खाइहाल्यो, ठोक्कर सोक्कर भइहाल्यो, झारम झिरिम भइ।
हाम्रो भाइ नाचे नि भुनी हो, मैलो लागे साबुनले धुने हो, माया जाल बुन्छु म।
हामी चाहन्छौँ यो देशका सडक पेटी र सार्वजनिक स्थलमा कसैले पनि भोकै र नाङ्गै कष्टपूर्ण जीवनयापन गर्नु नपरोस्। पिसा पिसाब र फोहोरमा लतपतिएर जीवनको भिख माग्न नपरोस्। आउँ सबै सत्संकल्पका साथ जुटौँ।
यो बुद्धको देश नेपाल, भगवान पशुपतिनाथले वास गरेको देश नेपाल, संसारको शिर सगरमाथा अनि वीर पुर्खालीहरूको योगदान र वीरताको कारण संसारभर ख्याति कमाएको देश नेपाल। यो देशका सडकपेटी र सार्वजनिक स्थलहरूमा कसैले पनि भोकै र नाङ्गै बस्नु नपर्ने अवस्थाको सिर्जना गरौँ। मानवीयताको राष्ट्र नेपाल निर्माण